यतिखेर म पश्चिम रुकुमको 8 बिसकोट नगरपालिकामा आएको छु। 8 बिसकोट नगरपालिका पछिल्लो समय जाजरकोट भूकम्पबाट प्रभावित रह्यो।
गर्भवती महिला, सुत्केरी महिला, बालबालिका, अपाङ्गहरूलाई प्राथमिकता राखेर उहाँहरूको उद्धारको लागि हामीले काम गऱ्यौँ।
नुहाई धुवाई गर्नलाई त्यत्तिकै समस्या छ, खुल्ला ठाउँमा नुहाउनु पर्ने छ, अब बाथरुमहरूको व्यवस्था छैन, त्यस्तै प्याडहरू चेन्ज गर्नलाई पनि राम्रो ठाउँ नहुने, विभिन्न खालका दुर्व्यवहारहरू पनि हुन सक्ने, आफ्नै परिवारबाट र समुदायका मानिसहरूबाट पनि अन्य खालका दुर्व्यवहारहरू हुन सक्ने जस्तो अझै समस्या छ सर।
नयाँ के अभ्यास गर्न थालेका छौँ भने अब हामी यो नयाँ चरणका लागि हामीले 50% भन्दा बढी महिलाहरूको सहभागिता सुनिश्चित गरेका छौँ।
सकिन्छ सङ्घीय सरकारले, प्रदेश सरकारले जिम्मा लिनु पर्यो पुनर्निर्माणको, सकिँदैन पैसा पठाउनु पर्यो। हामीले स्थानीय सरकारले यदि पुनर्निर्माणको जिम्मा पायो भने दुई वर्षभित्र, डेढ दुई वर्षभित्र हामी पुनर्निर्माण सफल रूपमा चाहिँ सम्पन्न गर्न सक्छौँ।
छिटो यथाशीघ्र नीति विधि बनाएर, कार्यविधि बनाएर यहाँ कार्यान्वयन गरोस् र हामी घर त एक वर्षमा होइन नि, हामी 6 महिनामा प्रत्येकका घर हाल्न सक्छौँ।
Talk of the Town.